विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका अनुसार गत वर्ष सरकारले 8वटा कडा रोग अर्थात् क्यान्सर, मुटु, मृगौला लगायतका लागि 2 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेको थियो। चालु आर्थिक वर्षका लागि 3 अर्ब छुट्याइएको छ। कडा रोग बाहेक विपन्न र ज्येष्ठ नागरिकका लागि सरकारले अस्पताललाई छुट्टै बजेट दिन्छ। त्यो रकम अस्पतालले नै बिरामीको अवस्था हेरेर सामाजिक सेवा इकाइ मार्फत छुट उपलब्ध गराउँछन्। यसका लागि सरकारले वर्षेनी झन्डै 70 करोड छुट्याउने गरेको छ।
आठवटा कडा रोग बाहेक अन्य विपन्न वर्गका लागि पनि नेपाल सरकारले विभिन्न अस्पताललाई बजेट विनियोजन गरेको छ। त्यो चाहिँ अस्पतालमै पैसा जान्छ। सोही अस्पतालबाट मार्गदर्शन अनुसार अस्पतालले बिरामीलाई सेवा दिँदै आउनुभएको छ। यसमा चाहिँ करिब करिब ज्येष्ठ नागरिक, त्यसपछि सामाजिक सेवा इकाइ, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र जो चाहिँ लैङ्गिक हिंसा पीडित छ उहाँहरूको लागि सेवा दिनको लागि यो तिनटै गरेर विभिन्न अस्पतालमा नेपाल सरकारको करिब 60 देखि 70 करोडको हाराहारीमा बजेट चाहिँ विनियोजन भएको अवस्था छ। विभिन्नमा दिएको छ, यसको सङ्ख्या पनि फरक फरक छ।
कडा रोगको उपचार हुने सूचीकृत अस्पताललाई सरकारले शोध भर्ना दिन्छ भने कडा रोग बाहेकका विपन्न बिरामीका लागि अस्पताललाई दिएको रकमले वर्ष दिन पुर्याउनुपर्छ। तर अस्पताललाई दिएको रकम विपन्नले मात्र पाउँछन् भन्ने छैन। अस्पतालहरूले वडाले विपन्न भनेर सिफारिस गरेका बिरामीलाई अवस्था हेरेर छुट दिने गरेका छन्। उनीहरूले बिरामीको आर्थिक हैसियत हेर्दैनन्। कतिपय पहुँचवालाले त माथिल्लो निकायबाट फोन गराएर वा सिफारिस लिएर समेत विपन्नको उपचार खर्चमा पहुँच जमाउने गरेको स्वयं अस्पतालहरूले स्वीकार गरेका छन्।
सेवा शुल्क तिर्न नचाहने, सक्नेले पनि नतिर्ने खालको एउटा ट्रेन्ड पनि छ, त्यो कुरा हामीले नकार्न सक्दैनौँ। दोस्रो भनेको विपन्न पहिचान गर्ने भनेर राज्यले हामीले जसलाई विश्वास गरेका छौँ, स्थानीय सरकार, वडा अध्यक्ष हुनुभयो अथवा गाउँपालिका अथवा नगरपालिकाको प्रमुख अथवा जो भए पनि प्रतिनिधिहरूले चाहिँ जो गए पनि उहाँहरूले सिफारिस लेखिदिइहाल्नुहुन्छ, किनभने उहाँहरूलाई त भोलि भोट चाहिन्छ। त्यही भएर हामीले हेर्दाखेरि पनि सक्ने मान्छेले पनि त्यो सिफारिस लिएर आएको हामीले देखिरहेछौँ। अब नसक्ने मान्छेले सिफारिस नपाएको पनि हामीले देखिरहेछौँ। अब जस्तै मन्त्री सांसदहरू भनेको त पोलिसी लेभलबाट उहाँहरूले इन्टरभेन्सन गर्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूको चाहिँ कस्तो देखियो भन्दा एउटा आफ्नो आफन्तको, आफ्नो छिमेकीको, आफ्नो वडाको मान्छेको चाहिँ समस्या समाधान भएपछि फेरि त्यो कुरा बिर्सिनुभयो।
वीर अस्पतालले सामाजिक सेवा एकाइ मार्फत आर्थिक वर्ष 2080-81 मा करिब 5 करोड बराबरको उपचार प्रदान गरेको छ। यसैगरी पाटन अस्पतालले 1 करोड 91 लाख बराबरको सेवा दिएको छ। यस्तै कान्ति बाल अस्पतालले 71 लाख खर्च गरेको छ। देशभरका अस्पतालहरूले गरेको खर्चको एकीकृत तथ्याङ्क भने सरकारसँग छैन। सीमित स्रोत साधन भए पनि राजनीतिक पहुँचका आधारमा यसरी सेवाका लागि दबाब दिने चलन बढी छ।
राजनीतिक पहुँच नै सबैभन्दा धेरै किन हुन्छ भने उहाँहरूलाई चाहिँ कार्यकर्ताहरूलाई खुसी बनाउने एउटा प्रावधान जस्तो यो जो स्वास्थ्य मन्त्री भयो अथवा अन्य मन्त्री भयो भन्ने उसले त्यहाँ चाहिँ मेसुहरूलाई फोन गर्ने, हाकिमहरूलाई फोन गर्ने, ल फ्री गरिदिनुहोस्, छुट गरिदिनुहोस्, मेरो मान्छे हो भन्ने। यसले एक किसिमको पाउनेले पनि नपाउने अवस्था पनि सृजना गर्छ, किनभने हाम्रो स्वास्थ्यको स्रोत भन्ने सीमित स्रोत हो। त्यो सीमित स्रोतलाई हामीले अधिकतम प्रयोग गरेर सेवा दिइरहेको स्थिति हो।
विपन्नका लागि छुट्याएको रकमबाट कसले सेवा लिए भनेर अधिकांश अस्पतालले सार्वजनिक गर्दैनन्। त्यसले पनि पहुँचवालाको हालीमुहाली रोक्न नसकिएको हो। विज्ञहरूले यसलाई राज्यकोषको दुरुपयोग र दोहन भनेका छन्।
विपन्न नागरिकको वा चाहिँ गरिब नागरिक भनेर चाहिँ जो जसले अस्पतालहरूबाट सेवा लिनुहुन्छ उहाँहरूको नामावली अनि अस्पतालले सार्वजनिक समय समयमा सार्वजनिक गर्नुपर्छ। पहुँचवाला व्यक्तिहरू जसले चाहिँ अनि चाहिँ यो चाहिँ गरिब सरह अनि चाहिँ सेवा पाऊँ भनेर चाहिँ दबाब दिन्छन्, तिनीहरूलाई चाहिँ अनि तिनीहरू सेवा पाउँछन्, तिनीहरूको नामावली पनि त्यही नामावलीमा समावेश गरिनुपर्छ। आएर चाहिँ अनि दबाब दिने गर्नुभएको छ यो निःशुल्क गर्नको लागि अथवा गरिबको सरहको सेवाको लागि उहाँहरूमाथि पनि चाहिँ कारवाही हुनुपर्छ। यो चाहिँ अनि चाहिँ यो नभएसम्म यसको चाहिँ यो दुरुपयोग भइरहन्छ र जसले सेवा पाउने पाउँदैनन् अनि नपाउनेले चाहिँ सेवा पाउँछन्।
विपन्नको लागि भनेर छुट्याएको रकमको चरम दुरुपयोग हुँदा पनि सरकारले रोक्नुको सट्टा त्यसलाई बढावा दिने काम मात्र गरेको छ। आफै उपचार गर्न सक्नेलाई पनि राज्यका माथिल्लो निकायमा बस्नेहरूले नै अस्पताललाई दबाब दिएर विपन्नका नाममा खर्च गराइरहेका छन्। यसलाई रोक्न नेतृत्व तहबाटै पहल गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।